आर्थिक वर्ष 2082-83 को बजेट प्रदेशसभामा पेश गरिसकेको छ। आजसम्म बजेटमाथि छलफल हुन सकेको छैन। बजेट निर्माणको सन्दर्भमा बागमती प्रदेश सरकारले गम्भीर नीतिगत त्रुटि गरेको छ। प्रदेश सरकारको यो बीचमा देखिएका गतिविधिबारे प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। असार 1 गतेबाट असार 1 गते बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था रहेको छ। 1 गते दिनभर प्रदेश सरकार अलमल र आन्तरिक कुचलमा देखियो। आर्थिक मामिला मन्त्री र सचिवको झगडा मिडियामा छरपष्ट देखा पर्यो। मन्त्रालयहरू बीचको समन्वय हुन नसक्दा सत्ता घटक दलहरू बीचको असमझदारी छरपष्ट देखियो, जसकारण समयमा सरकारले बजेट ल्याउन सकेन। दिनभर प्रदेशसभालाई अनिर्णयको बन्दी बनाएर राति अबेर मात्र बजेट प्रस्तुत भयो। यसले प्रदेश सरकारको नीति कार्यक्रम र बजेट निर्माणमा पूर्णतः असफल देखिएको छ। राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल निकै ढिलो गरी असार 12 गतेबाट सुरु गर्ने तय भयो। बजेटमाथि सत्ता घटक दलहरूको असन्तुष्टि र अन्तर्विरोध चुलिएको छ। सत्ता घटक दलको बैठक बसी दिनभर प्रदेशसभालाई बन्धक बनाइयो। अन्ततः सत्ता घटक दलहरूको कारणले 12 गतेको प्रदेशसभा बैठक बस्न सकेन। पुनः बजेटमाथिको छलफल असार 16 गते 1 बजेका लागि सारियो। असार 16 गते 1 बजेका लागि बोलाइएको बैठक नराखी 4 बजेसम्मका लागि सारियो। आज 4 बजे पनि बैठक बस्न सकेन। अन्ततः प्रदेशसभाको बैठक अनिश्चित हुँदै गएको छ। दलहरूबीच आपसको समझदारी, परामर्श, कुनै जानकारी समेत नगरी सरकारले एकलौटी ढङ्गबाट बैठक सार्ने काम भइरहेको छ। यस कार्यप्रति प्रतिपक्षी दलहरूको गम्भीर आपत्ति रहेको छ। यस सन्दर्भमा बजेटमा रहेको नीतिगत त्रुटि, असन्तुलित, विभेदकारी र सेटिङमा आधारित बजेट सच्याएर मात्र यस समस्याको हल गर्न सकिन्छ। तसर्थ प्रदेशसभालाई बन्धक बनाएर बजेटमाथिको छलफलबाट भाग्नुभन्दा दलहरूसँग संवाद गरी आवश्यक निकास निकाल्न प्रदेश सरकारलाई हामी प्रतिपक्षी दलहरूले जोरदार माग गर्दछौँ। अन्यथा सरकार आफैले नैतिकताको आधारमा मार्ग प्रशस्त गरोस्। धन्यवाद। माननीयहरूले आफ्ना निर्वाचन क्षेत्रका बजेटहरू पेश गर्दछन् र मन्त्रालय आफैले पनि अथवा आफ्ना चाहिँ मातहतका कार्यालय मार्फत पनि बजेट निर्माणको एउटा प्रक्रिया हुन्छ। तर त्यो बाटोभन्दा फरक बाटोबाट हामीले खास गरी त्यसलाई ढोकाबाट भन्दा पनि झ्यालबाट छिर्ने योजनाहरूलाई सङ्केत गर्न खोजेको हो। त्यसलाई हामीले चोर बाटो पनि भन्ने गरेका छौँ। चोर बाटोबाट अथवा झ्यालबाट छिराइएका योजनाहरू प्रशस्त हुने तर दल र माननीयहरूले पेश गरेका योजनाहरू नहुने जुन परिपाटी बनिराखेको छ, त्यसले के भने बजेट असन्तुलित भयो, त्यसले विभेद सिर्जना गर्यो। पहुँच हुने मुख्यमन्त्री हुनुपर्ने, अर्थमन्त्री हुनुपर्ने बजेट लान भन्ने प्रकारको एउटा असन्तुलन पनि देखा पर्यो। त्यस कारणले गर्दा चाहिँ यस्ता कुराहरूलाई चाहिँ सच्याउनुपर्छ भनेर हामीले भनेका छौँ।
के तपाईँहरूले बजेट सच्याउन माग गरेको अनुसार स्पष्ट रूपमा भनिदिनुहोस् कि खासमा।
बजेटमाथिको छलफल 12 गते जुन ढङ्गले सर्यो, यो विज्ञप्ति पनि हामीले उल्लेख गरेका छौँ। त्यो दिन पनि सत्ता घटक दलकै खास गरी नेपाली काङ्ग्रेसको त्यो दिन दलको बैठक बस्यो र उहाँहरूको बिचमा कुरा मिल्न नसकेपछि र नेकपा एमालेको पनि अनुपस्थिति हुने समेत हामीले चाहिँ अनौपचारिक हिसाबले जानकारी पायौँ। त्यसपछि उहाँहरू आफैले प्रतिपक्षी दलसित सल्लाह गरेर भन्दा पनि त्यो 12 गतेको बैठक 16 गतेको मिति सारिएको हो र आज बोलाइएको बैठक पनि न त कार्य परामर्श समिति, न त सभामुखको उपस्थितिमा दलहरूबिचको छलफल, न त बिनै कुनै चाहिँ तपाईँको अनौपचारिक कुराकानी अथवा संवाद बिना नै सरकारले सभामुखलाई सिधै निर्देशन गरेर बैठक अब एक हिसाबले 19 गते भनिएको छ। तर पत्रकार साथीहरूलाई हामी के प्रश्न गर्न चाहन्छौँ भने यही अवस्थामा 19 गते पनि प्रदेश सभाको बैठक हुने सम्भावना छैन, यथास्थितिमा बैठक सम्भव छैन। हामीले यहाँ स्पष्ट राखेका छौँ। खास गरी यो बजेटमा देखिएको नीतिगत त्रुटि हामीले भनेका छौँ, अनि विभेदकारी हामीले भनेका छौँ र असन्तुलन र सेटिङमा आधारित बजेट भनेर हामीले चारवटा कुरालाई इङ्गित गरेका छौँ। त्यो कुरा सच्याएर वातावरण बनाउन सरकारले नसकेको हुनाले सरकार भागिरहेको छ। तर आजसम्मको चाहिँ बैठक सर्नुको कारण चाहिँ प्रतिपक्षी दल होइन। हामी त प्रत्येक संसदमै गएर यो कुराको प्रतिवाद पनि गर्न सक्थ्यौँ र हाम्रो आवाजहरू पनि उठाउन सक्थ्यौँ। हामीले बैठक सार्नु भनेका पनि छैनौँ, हामीले अवरोध गर्छौँ भनेका पनि छैनौँ र हामीसित कुनै प्रकारको संवाद, छलफल अथवा कुनै प्रकारको चाहिँ कुराकानी औपचारिक अनौपचारिक हामीसित केही भएको छैन। त्यसर्थ उहाँहरूको अन्तर्विरोधको कारणले खास गरी नेपाली काङ्ग्रेसभित्र रहेको अन्तर्विरोध र नेकपा एमालेभित्र रहेको अन्तर्विरोधको कारणले बैठक सार्दै आएको हो र सारिँदै आएको।
यो जुन बर्खाको बेलामा जुन तरिकाले 12 गते भनेर बोलाइयो, फेरि त्यसलाई सार्यो र 16मा सार्यो। 16मा सारिसकेपछि पनि अहिले 19मा भनिराखेको छ। यसमा वास्तवमा सदन भनेको प्रतिपक्षको लागि भनेर भन्ने गरिन्छ। प्रतिपक्ष कसैलाई पनि जानकारी पनि छैन। सिधै सभामुखज्यूसँग चाहिँ मुख्यमन्त्रीज्यूको कुरा भएको होला र हामीलाई कुनै जानकारी नगरिकन चाहिँ उहाँहरूले आफ्नो तरिकाले चाहिँ सार्ने काम चाहिँ सरकारको स्वघोषित भइराखेको छ यो निर्णयहरू। र 19 गतेको निर्णय पनि यो जति पनि रहेका दलहरूबाट नभइकन, संसदीय दलहरूबाट नभइकन यो सर्वदलीयबाट पनि छैन, यो सरकारको स्वघोषित हो 19 गते पनि। तर अहिलेसम्म उहाँहरूको अन्तर्विरोधको कारणले गर्दै सरिराखेको र प्रतिपक्षको अब भूमिका त आउनै बाँकी छ। यो बजेटलाई कसरी आयो के भयो भन्ने कुरो अघि प्रश्न पारिसकेको छ। त्यसको लागि हामीले अझ फेरि आफ्नो तरिकाले प्रतिपक्षले गर्न पर्ने र बागमती प्रदेशको हितको लागि हुनुपर्छ यो बजेट भन्ने तरिकाको चाहिँ हामीले अघि यसमै विज्ञप्तिमा लेखिदिइसकेको छ। नीतिगत त्रुटि छ, असन्तुलित छ, विभेदकारी छ र सेटिङको आधारितमा यो बजेट आएको कुरोलाई पहिला यसलाई सच्याउनु पर्यो। सच्याएर आएपछि बल्ल हामी छलफलमा चाहिँ गर्नुहोस् भनेर हामीले चाहिँ मार्ग प्रशस्त गरोस् भनेर समेत यसमा उल्लेख गरिसकेको छ।
बिना छलफल बिना सूचना पटक पटक बैठक सारिरहने कुराले अहिलेको सत्तारूढ दलहरूको नियत उदाङ्गिएको छ। उनीहरूको हैसियत चाहिँ वास्तविक हैसियत चाहिँ के हो भन्ने कुरो प्रमाणित भएको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस र सरकार चलाउने मन्त्री मुख्यमन्त्रीहरूको असक्षमताको कारणले आज जुन परिस्थिति उत्पन्न भइराखेको छ, पहिलो कुरो हामी यसप्रति खेद व्यक्त गर्न चाहन्छौँ। दोस्रो कुरो, हामी प्रतिपक्षी दलहरूको तर्फबाट अहिले जुन ल्याइएको बजेट छ त्यसमा हामी प्रवेश गर्नै पाएका छैनौँ, हैन। त्यो कारणले गर्दाखेरि अहिले हामीले हाम्रो एजेन्डा चाहिँ फ्लोर गरिसकेका छैनौँ। पहिलो कुरो प्रदेश सभाको बैठक बोलाइएको समयमा हुनु पर्यो र त्यसपछि हामीले जुन उल्लेख गरेका छौँ बजेटको एउटा मूल्य मान्यता, एउटा जुन मापदण्ड विपरीत जुन अहिले चाहिँ बजेट प्रस्तुत गर्ने काम भएको छ, यसलाई व्यापक रूपमा सुधार गरिनुपर्ने अवस्था छ र त्यो सरकारले जानोस्, हैन। उहाँहरूको झन्डै 2/3 अवस्थामा छ। त्यसकारणले कसरी बागमती प्रदेशलाई एउटा समृद्ध प्रदेशको रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा कस्तो बजेट चाहिन्छ भन्ने कुरो उहाँहरूले ल्याउनु पर्यो। ल्याउन सक्नुहुन्न भने हामी प्रतिपक्षी दलहरूको ठाउँबाट त्यो सुझाव दिन हामी तयार छौँ। तर अहिले जुन प्रकारले सेटिङमा आधारित भएर आज तपाईँहरूले सुन्नुभएको छ, हेटौँडाका बजार गल्ली होटलहरूमा हैन कि बजेट खरिद बिक्रीको ठाडो रूपमा चाहिँ कारोबार भएको कुराहरू आइराखेको छ। आज हामीलाई एउटा प्रदेशसभाको सदस्यको हैसियतमा लोगो लगाएर बजारमा हिँड्न नहुने अवस्था सिर्जना गरेको छ अहिलेको वर्तमान सरकारले। आजको यो 8 वर्षको दौरानमा यो जस्तो यो त बदनामीको अवस्था यो बजेटले निर्माण गरेको अवस्था थिएन, तर आज यो निर्माण गरेको छ र यसप्रति जवाबदेही सरकार हुनुपर्छ र भोलिको दिनमा यो प्रकारको जुन खालको विशृङ्खलता बजेटप्रति देखिएको छ यो नहोस् भन्नका निम्ति अब नीतिगत रूपमा धेरै कुराहरू सुधार गर्नुपर्नेछ। हामी सदनमा त्यो कुरालाई व्यापक रूपमा उठाउँछौँ।